सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, न्यायाधीश मात्र होइनन्, शुसीला कार्कीज्यू चिच्चाइरहनु भएको थियो र रवि लामिछानेको मानवाधिकारको पक्षमा उहाँ घाँटीका नसा फुलाएर कराइरहनु भएको थियो। हामीले देखेका छौँ शुसीला, हामी पनि त्यहीँका कर्मी हौँ, कानुन कर्मी हौँ। शुसीला कार्कीले आफू न्यायाधीश हुँदा र आफू प्रधान न्यायाधीश हुँदा मानवाधिकारको रक्षाको लागि के काम गर्नुभएको छ, उहाँका कुकृत्यको बारेमा, उहाँका कुकर्म होइन कुकर्मको बारेमा हामी पनि भलिभाँति जानकारी राख्दछौँ। त्यसैले यो देश कसरी चलेको रहेछ म त तीन छक्क परेँ। त्यहाँ पदमा आसीन हुँदाखेरि उहाँले गरेका कुकृत्यको बारेमा नेपाली नागरिकहरू त्यति अनभिज्ञ छैनन् नि, हामी कानुन व्यवसायीहरू त्यति अनभिज्ञ छैनौँ नि, हामी त डे टु डे त्यहीँ प्र्याक्टिस गर्ने लयर्सहरू हौँ नि। हाम्रा समेत आँखामा पट्टी बाँधिदिने तरिकाले उहाँ त ठुलो मानवाधिकारको हनन भयो रवि लामिछानेको भनेर चिच्चाइरहनु भएको थियो र उहाँप्रति मलाई दया लाग्यो। त्यो पैसा खाएको कारणले गर्दा उपचार नपाएर सहकारी पीडितका परिवारका सदस्यहरू उपचारको अभावमा मृत्यु वरण गर्न बाध्य भएका छन्। त्यस्ता भुइँ मान्छेहरूको उहाँले मानवाधिकार उल्लङ्घन भएको कहिले पनि देख्नु भएनछ। प्रहरी परिचालन गरेर नेपालको सरकार बनाउँदोले सहकारी पीडितको पक्षमा लडाइँ लडिरहेको योद्धालाई मरणासन्न हुने गरी कुटपिट गरेको छ, घाइते बनाएको छ। यत्रा सञ्चार माध्यमहरूले प्रसारण गरेको रहेछ, प्रसारण गरिरहेको छ। शुसीला कार्की पूर्व प्रधान न्यायाधीशको त्यहाँ आँखा पुगेनछ र उहाँलाई कानुनको पनि कसरी उहाँले कतिवटा मुद्दा फैसला गरिदिनु भयो, कानुनको पनि जानकारी रहन्छ उहाँलाई। जुन जुन स्थानमा फौजदारी न्याय प्रणाली अन्तर्गत जुन जुन स्थानमा वारदात घटेको छ तत्तत् स्थानमा घटनासँग सम्बन्धित व्यक्तिलाई अनुसन्धानको लागि त्यहाँ त्यहाँ लगिन्छ भन्ने कुरा पनि उहाँलाई थाहा रहन्छ। दुध बेच्ने किसानहरू, दुग्ध उत्पादक किसानहरूको दुध बिक्री गरियो, साहुले दुध किन्यो, त्यो दुधको पैसा 30औं वर्षदेखि फिर्ता दिएको छैन। त्यो साहु को रहेछ भनेर मैले यसो विचार गरेको, धेरैजसो साहुहरू त को रहेछन् भन्दा कि त काङ्ग्रेस रहेछ, कि त माओवादी रहेछ, कि त एमाले रहेछ। अहिले मैले अगाडि भने जो शासन सत्तामा बसेर लुटपाट गरिरहेको छ उसलाई मच्छरले टोक्यो भने त्यहाँ मानवाधिकारको उल्लङ्घन भयो। 74 लाख सहकारी पीडित, त्यसमा मैले थपिदिएँ उखु किसानहरू पनि पीडित छन्, दुग्ध उत्पादन गर्ने, दुध उत्पादन गर्ने किसानहरू पनि पीडित छन्। सबै जोडिनुहोस् र यो कुनै एउटा अमुक व्यक्तिको पक्षमा लडाइँ लडिदिएर उसलाई मालामाल गराउने, उसलाई फलिफाप गराउने, लाभ गराउने काम हामी बन्द गरौँ। नेपाली नागरिकले आफ्नो लागि र आफ्नो देशको लागि लडाइँ लड्ने एउटा नयाँ प्रथा र नयाँ आन्दोलनको नयाँ सिराबाट उद्घोष गरेर अगाडि बढौँ।